सम्मानित उच्च अदालतले शर्तसहित 20 लाखको धरौटीमा रिहा गर्ने आदेश भएको छ। अब शर्तसहितको हामीले डिटेल हेर्न पाएको छैनौँ, एकछिनमा हेर्छौँ हामी। त्यसमा खास गरी विदेश जाने कुरामा चाहिँ तपाईँको सूचना नदिकन जान नपाउने र प्रदेश सरकारको सहमति लिने भन्ने छ, हामीले हेरिसकेका छैन। तर अहिले तपाईँहरूको लागि संक्षिप्त जानको लागि 20 लाख धरौटी कन्डिसनल बेलमा 20 लाख धरौटी सहितको शर्तसहितको
भनेपछि धरौटीमा उहाँ छुट्ने आदेश।
कन्डिसनल बेल नै भनौँ न यसलाई है।
अब यो प्रोसेस एकछिन, अब यो प्रोसेस चाहिँ जस्तो अब आज चाहिँ राति भइसक्यो होइन,
भनेको अब यो
अब त राति भइसक्यो, अब भोलि हामी धरौटी राखेर
भइसक्यो। अब यो प्रोसेस कस्तो हुन्छ,
भनेको
निकाल्छौँ सन्दीपलाई।
कति
बिहान फर्स्ट आवरमै हुन्छ।
अब भोलि त तपाईँ फेरि अब सबै अरू धरौटीको रकम पनि त खोज्नु पर्यो होइन, त्यो गरेर भोलि हामी निकाल्छौँ।
कन्डिसनलमा चाहिँ मेन के छ?
त्यो कन्डिसन हामीले अब एकछिनमा आउँछ, आदेश एकछिनमा आउँछ हामीलाई।
हजुर।
अहिले हामी हाम्रै आँखाले हेरेको आदेशमा चाहिँ शर्तसहित 20
हजुर।
छोड्ने आदेश 20 लाख।
लाखको धरौटीमा छोड्ने आदेश गरेको छ है। तपाईँहरूलाई अहिले यति साइकोलोजिकल डिप्रेसनमा, मेन्टल डिप्रेसनमा पनि गएको र काउन्सिलिङमा पनि भएको हुनाले उसलाई जति सक्दो चाँडो हामीले भोलि अफिसियल आवरमा निकाल्ने चाहिँ प्रयत्न गर्छौँ।
त्यो पूर्ण रूपमा आउनको लागि कति समय पुग्ने होला?
आइसक्यो, एकछिनमा आउँछ। तपाईँले अब उच्च अदालतको वेबसाइटमा हेर्नुभयो भने एकछिनमा अपलोड भइहाल्छ।
शर्तहरू चाहिँ एकछिनमा हामीले थाहा पाउन सक्छौँ।
मजाले।
हस्,
भोलि कति बजे छुट्छन् सन्दीप?
हस् त,
हजुर सर।
त्यो सबै पैसा।
Office hour.